रिसेन्टली फेरि एउटा नयाँ आइपिओ निष्कासन भएको छ। होटल फोरेस्ट इन लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ। यस संस्थाले सर्वसाधारणहरूको लागि रु 100 अङ्कित मूल्यको 33,20,000 किता साधारण सेयर निष्कासन गरेको छ। यस संस्थाको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। यस संस्थाको आइपिओमा दरखास्त दिन पाउने न्यूनतम किताको कुरा गर्ने हो भने 10 किता रहेको छ भने अधिकतम 2 लाख कितासम्म आवेदन दिन सकिन्छ। यस संस्थाको आइपिओ बिक्री खुला हुने अवधिको कुरा गर्ने हो भने निष्कासन खुला हुने मिति 2082 10 महिना 22 गते रहेको छ भने निष्कासन बन्द हुने मिति ढिलोमा 2082 10 महिना 26 गते रहेको छ। यदि यो समयमा पनि फुल्ली सब्सक्राइब भएन भने त्यस्तो अवस्थामा निष्कासन बन्द हुने मिति ढिलोमा 2082 11 महिना 8 गते रहेको छ। तर मलाई लाग्दैन कि यो अवधि फेरिबाट थप हुन्छ होला। त्यसैले गर्दा स्टार्टिङको चरणमा नै तपाईँले आइपिओ आवेदन दिनुहोला। यसको क्रेडिट रेटिङको कुरा गर्ने हो भने क्रेडिट रेटिङ संस्था इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल लिमिटेडले BB- इस्योरको रेटिङ प्रोभाइड गरेको छ, जसले moderate risk of default regarding timely servicing of financial obligation भन्ने जनाउँछ। यसले नेपालीमा बुझ्नुपर्दा वित्तीय दायित्वहरूको समयमै सेवा प्रदान गर्ने सम्बन्धमा पूर्व निर्धारित मध्यम जोखिम रहेको जनाउँछ। तर पनि यो आइपिओ भएको हुनाले त्यस्तो जोखिम नै हुन्छ जस्तो मलाई लाग्दैन, किनभने नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने अहिलेको समयमा आइपिओ खुलिसकेपछि एराउन्ड भन्ने हो भने 20 देखि 30 लाखको हाराहारीमा लगानीकर्ताहरूले आइपिओमा आवेदन दिने गर्छन्। त्यसैले गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिने लगानीकर्ताहरू मध्येबाट 3,32,000 लगानीकर्ताले मात्र 10 किताको दरले यसको आइपिओ हात पार्न सकिनेछ। त्यसैले गर्दा तपाईँले यसको आइपिओ आवेदन दिन चाहनुहुन्छ भने मलाई लाग्छ तपाईँले 10 किता आवेदन दिँदा नै सफिसियन्ट हुन्छ। आइपिओ आवेदन कसरी दिने म देखाउन चाहन्छु। यसको लागि तपाईँ मेरो सेयरको वेबसाइटमा आएर लगइन गर्नुहोला। लगइन भइसकेपछि तपाईँले जस्ट साइडमा my आस्पामा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ होटल फोरेस्ट इन लिमिटेड भनेको छ, एप्लाईमा क्लिक गर्नुहोला। सबैभन्दा पहिले तपाईँले यसको कम्पनीको सबै डिटेल चेकआउट गर्नुहोला। त्यसको लागि तपाईँले डाउनलोड प्रोस्पेक्टसमा क्लिक गर्नुहोला। जस्ट यो डाउनलोड भइहाल्छ। यहाँनिर गएर तपाईँले यसलाई डिटेलमा रिड गर्नुहोला। अब जस्ट तपाईँले यहाँनिर ब्याङ्क सेलेक्ट गर्नुहोला। यहाँ क्लिक गरेर एकाउन्ट नम्बर सेलेक्ट गर्नुहोला। ब्रान्च आफै आइहाल्छ। जस्ट तपाईँले यहाँनिर एप्लाइड कितामा 10 किता एप्लाई गर्नुहोला। सिआरएन नम्बर मेन्सन गर्नुहोला। I हेयरबाईमा क्लिक गरेर प्रोसिड गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईँले 4 डिजिटको पिन राख्नुहोला। एप्लाईमा क्लिक गर्नुहोला। Share has been applied successfully भनेको छ। यस्तै तरिकाबाट तपाईँले पनि होटल फोरेस्ट इन लिमिटेडको आइपिओमा आवेदन दिनुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो कम्पनीको आइपिओको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो म तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.